महिला पर्यटन व्यवसायी मञ्च ओटेपको आयोजनामा आजदेखि पोखरामा 15 दिने बरिस्टा बेकरी तालिम सुरु भएको छ। पोखरा वार्ड नम्बर 7 स्थित पोखरा जावा बरिस्टा स्कुलमा सुरु भएको तालिमको उद्घाटन गर्दै गण्डकी प्रदेश सांसद देवका पहाडीले पछिल्लो समय कफी कल्चर सुरु भएको बताउनुभयो। नेपालको कफी विश्वमा राम्रो कफीमा पर्ने भन्दै नेपाली उत्पादन वृद्धि गर्दै निर्याततर्फ ध्यान दिनुपर्नेमा उहाँको जोड थियो।
कफी कल्चर विकास गरिरहँदा हाम्रै डाँडापाखामा उत्पादन भएको कफीले त्यसको माग पुरा गर्नुपर्छ। यदि हाम्रा आवश्यकता कति हो त्यो कफी र हाम्रो अहिलेसम्मको उत्पादन कति छ र अब आगामी दिनमा चाहिँ त्यो मागलाई पुरा गर्नको निम्ति त्यो कफी खेती विस्तारसँगै पनि अब सम्बन्धित निकायले सोच्नुपर्छ भन्ने लाग्छ। र हाम्रो कफी अन्तर्राष्ट्रिय बजारमा पनि एउटा गुणस्तरीय उच्च स्तरीय कफीभित्र पर्छ।
पोखरा महानगरपालिकाका प्रवक्ता एवं वार्ड नम्बर 25 का वडा अध्यक्ष मोतीराज तिमिल्सिनाले बरिस्टा र बेकरी तालिमले पर्यटनको क्षेत्रमा योगदान पुर्याउने बताउनुभयो। पोखरालाई पर्यटनको राजधानी घोषणा गरिएकोले स्थानीय प्रदेश र सङ्घ सरकारले पर्यटनको क्षेत्रमा बजेट विनियोजन गर्ने बताउनुभयो। धेरै ठाउँमा नेगेटिभिटी बढेको भन्दै सबै कुरामा नकारात्मक नहुन पनि प्रवक्ता तिमिल्सिनाको आग्रह थियो।
प्रदेश सरकारको, सङ्घ सरकारको, स्थानीय सरकारको समेत पर्यटनको क्षेत्रमा प्रायोरिटी एउटा प्राथमिकतामा पर्ने कुरा निश्चित छ। यो कुरा तपाईँ हामी सबैलाई थाहा नै छ। विकास भएन भएन हामीले भन्ने एउटा भाष्य निर्माण भइरहेको छ। तर हामीले 10 वर्ष अगाडिलाई हेरौँ र आजको पोखरालाई हेरौँ, कति परिवर्तन भएको छ हामीले देखिरहेका छौँ। र आज कता कता अलिकति चाहिँ नि नेगेटिभिटीतिर आज हाम्रो समाज अगाडि बढिरहेको छ कि भन्ने एउटा महसुस भइरहेको छ। आज सकारात्मकतर्फ भन्दा पनि नकारात्मकतर्फ मानिसहरूको अलिकति बढी आकर्षण बढिरहेको छ। टिका टिप्पणी सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ।
पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठले अहिले कफी खाने चलन बढेकोले थोरै लगानीमा पनि गर्न सकिने भन्दै पर्यटनको क्षेत्रमा दक्ष जनशक्ति उत्पादनमा तालिमले भूमिका खेल्ने बताउनुभयो।
भनेको पहिला पहिला गाउँघरतिर यसो चौतारा अथवा सानो पसलमा गएर चिया खाने चलन थियो भने अब यो चाहिँ ट्रेन्ड चाहिँ चेन्ज भएर के भन्दा कफी खाने चलन बढेको छ, होइन? त्यसो हुँदाखेरि यो के भन्दाखेरि थोरै लगानीमा पनि, होइन, सजिलै गर्न छोटो समयमा यो ट्रेनिङ लिएर यो हामी सबैले जसले पनि तपाईँको चाहिँ व्यवसाय गर्न सक्ने एउटा एकदमै राम्रो र प्रोफिटेबल बिजनेस पनि हो। यसको डिमान्ड चाहिँ धेरै बढ्दो छ र त्यसको साथसाथै के भन्दाखेरि पर्यटन क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने काम पनि यो ट्रेनिङले।
ओटेपका कार्यवाहक अध्यक्ष ममता नेउपानेले पोखरा महानगरको सहयोगमा आफूहरूले बरिस्टा र बेकरी तालिमको आयोजना गरेको भन्दै महिला उद्यमी बनाउन सहयोग पुग्ने अपेक्षा व्यक्त गर्नुभयो। प्रशिक्षक एवं पोखरा जावा बरिस्टा स्कुलका म्यानेजिङ डिरेक्टर दिव्या नेउपाने, ओटेपका निवर्तमान अध्यक्ष पार्वता पाण्डे लगायतले बोल्नुभएको कार्यक्रमको सञ्चालन ओटेपका महासचिव लक्ष्मी लामिछानेले गर्नुभएको थियो।